गत वर्षको फागुन 26 गते सभामुखमा कृष्णबहादुर महरालाई निर्वाचित गरेको संसदले चैत 2 गते उपसभामुख डाक्टर शिवमाया तुमाम्फेलाई निर्वाचित गरेको थियो। संसद बैठक बसेको एक वर्षभित्र संविधान अनुकूल नरहेका सबै कानून परिमार्जन संशोधन गर्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले संसदमा पेश गरेका विधेयकहरू पारित भएका छन्। तर अपेक्षाकृत रूपमा संसदीय प्रक्रिया भने उल्लेख्य हुन नसकेको सांसदहरूले बताएका छन्।
सामान्य अवस्थामा त यो ठिकै रह्यो, तर सामान्य मात्रै भएर पुग्दैन, किनकि हामीले संविधान सभाबाट बनेको पहिलो निर्वाचनबाट बनेको जुन संसद छ यसले त अलिकति युगान्तकारी प्रकृतिका कामहरू गरोस् भन्ने थियो। त्यस्तो एक वर्षमा खासै त्यस्ता उपलब्धिमा खास काम हुन सकेन र संसद पनि एउटा जीवन्त बहस र छलफलको, नीतिगत बहस र छलफलको थलो पनि त्यति बन्न सकेन। खालि यो कार्यकारीको चाहिँ निरीह लाछाप जस्तो मात्रै भयो। त्यस अर्थमा यसले चाहिँ सुधार्नुपर्छ। मैले आज संसदमा बोल्दाखेरि पनि राखेँ, यसले रूपान्तरण गर्नुपर्छ भन्ने लाग्छ।
संसदको पहिलो अधिवेशनमा कुनै पनि विधेयक दर्ता नगरेको सरकारले दोस्रो अधिवेशनमा भने 26वटा विधेयक संसदमा दर्ता गरेको थियो। 18वटा विधेयकहरू दोस्रो अधिवेशनबाट पारित भए पनि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक शिक्षा मन्त्रालय आफैले फिर्ता गरेको थियो। संसदको दोस्रो अधिवेशन 75 वैशाख 23 गतेदेखि सुरु भएर असोज 11 गते सकिएको थियो। प्रमुख प्रतिपक्षी दल कांग्रेसले समेत संसद बैठक बसेको एक वर्षलाई मध्यम भनेको छ।
संसदमा बस्दाखेरि हामी त प्रतिपक्षमा छौँ, हामीले खेल्ने भूमिका हामीले गरि नै रहेका छौँ। जुन गतिले हामीले गर्नुपर्ने सायद त्यो गति त्यति लिन सकेन। काङ्ग्रेस प्रतिपक्षमा एकदम ठोस रूपमा उभिन केही कारणवश होला, तर नत्र भए चाहिँ र एक वर्षभित्र केही परिवर्तन भएको मैले पाइनँ। सरकारतर्फ कुनै नयाँ योजनाहरू अथवा बाटोघाटो अथवा जे जे पनि निर्माणका कुराहरू कुनै ठोस योजना मैले पाइनँ।
नेपालको करिब 7 दशक लामो संसदीय इतिहासमै पहिलो पटक प्रधानमन्त्रीसँग सीधा प्रश्नोत्तरको कार्यक्रम पनि संसदको यही एक वर्षका बीचमा सुरु भएको छ। भदौ 18 गतेबाट सुरु भएको मन्त्रीहरूसँग सीधा प्रश्नोत्तर कार्यक्रम समेत निरन्तर जारी छ। संसद नियमावलीले व्यवस्था गरे अनुसार हरेक दिन संसद बैठक सुरु हुनु पूर्वको एक घण्टा मन्त्रीहरूसँग नियमित प्रश्नोत्तर सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ।